बोलाएका छौँ। जुन आमन्त्रण गर्यो, यो यसको उद्देश्य के हो भन्दाखेरि जिल्ला प्रहरी कार्यालय बाँकेले यो आर्थिक वर्षको 6 महिनाभित्र यानि कि अर्धवार्षिक रूपले के कस्तो किसिमको काम कारबाहीहरू गर्यो त्यसलाई एउटा पारदर्शी ढङ्गले यसको जानकारी पनि गराउँ।
तेरेको जान्न। ओ यहाँ यो छ कि छैन त पत्रकार सम्मेलन।
ज्यूबाट जुन किसिमको एउटा चाहिँ 10 बुँदे जुन सङ्गठनका प्राथमिकताका विषयहरू हामीलाई सर्कुलर भएको थियो, त्यसको आधारमा मैले 11 बुँदे एउटा चाहिँ हामी चाहिँ जिल्ला प्रहरी कार्यालय बाँकेले प्राथमिकताका विषय भनेर मैले यहाँहरूलाई सुरुको पत्रकार सम्मेलनमा अथवा यहाँहरूको मिडियाकर्मीसँग भेटघाटमा मैले अनुरोध गरेको थिएँ। त्यसैलाई टेकिकन र नीति नियमसँग रहिकन अहिले हामीले यो चाहिँ 6 महिनाभित्र के काम गऱ्यौँ अथवा विगतको आपराधिक अवस्था के थियो, शान्ति सुरक्षाको अवस्था के थियो र अहिले के अवस्थामा छ भन्ने किसिमले पारदर्शी पनि होस्, सबैलाई जानकारी पनि होस् भन्ने हेतुले यो गरिएको छ। मिडियाकर्मी साथीहरूसँग चाहिँ यो एउटा प्रेस मिटको चाहिँ हामीले आयोजना गरेका छौँ। पञ्चवर्षीय हिसाबले अपराधको अवस्था के रह्यो त बाँके जिल्लाभरिमा भन्ने हामीले एउटा डाटा राखेका छौँ। त्यसमा के देखिन्छ भने पञ्चवर्षीय हिसाबले 5 वर्षभित्रमा करिब 61वटा मुद्दाको शीर्षकमा मुद्दाहरू दर्ता भएको देखिन्छ। ती 61वटा शीर्षकमा मुद्दा दर्ता हुँदाखेरि 71मा हेऱ्यो भने 72मा 738वटा मुद्दा दर्ता भएको छ। अब 72 73मा गयो भने 755 छन्। अब 73 74मा गयो भने तपाईँको 855 छन्। 74 75मा गयो भने 1021 छन् र 75 76मा आइपुग्दा के छन् तपाईँको 1156 छन्। र 76 77को अहिलेको आर्थिक वर्षको फेरि म यहाँहरूलाई अनुरोध गर्छु। र त्यस कारणले गर्दाखेरि पञ्चवर्षीय हिसाबले गर्दा 5 वर्षभित्रको हेर्दा 738, 755, 855, त्यसपछि गएर 1021 र 1156 यो हिसाबले चाहिँ क्राइमहरू चाहिँ दर्ता भएको, अपराधहरूको विभिन्न शीर्षकमा चाहिँ दर्ता भएको। ती शीर्षकमा यहाँलाई अनुरोध गर्दै 61वटा विषयमा चाहिँ मुद्दा शीर्षकमा चाहिँ मुद्दाहरू चाहिँ दर्ता भएको छ। अब फर्सिटका कुराहरू पनि म यहाँहरूलाई पछि चाह्यो भने त्यो डाटा चाहिँ उपलब्ध गराउन सक्छु। बाँकेमा आउँदा म असार 13 गते सरी 11 गते आएको थिएँ। यो गएको म चाहिँ असार 11 गतेमा हाजिर भएर म यहाँ आर्थिक वर्ष जुन श्रावणदेखि नै सुरु हुन्छ, म श्रावणदेखि कुरा पनि गर्छु र असार जुन 11 गतेदेखि आएदेखि मैले के किसिमको चाहिँ मुद्दाहरूको चाहिँ दर्ताको प्रक्रियामा आए, अनुसन्धान गरियो भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र असार 11 गतेदेखि आएर अहिलेसम्म आउँदा 623वटा मुद्दा हामीले दर्ता भएको, 623वटा मुद्दा दर्ता भएको, हजुर पाइन्छ, 623वटा मुद्दा हामीले दर्ता गरेको अवस्था छ र त्यसमध्ये 569वटा मुद्दा चाहिँ हामीले फर्च्युट गरिसकेका छौँ। यसको हामीले अनुसन्धानको प्रक्रिया सबै सकेर बुझाइसकेको अवस्थाहरू छ र बाँकी चाहिँ हामीसँग 54वटा मुद्दा करेन्ट चाहिँ वर्तमान अवस्थामा हामीले चाहिँ अनुसन्धानको प्रक्रियामा रहेको हामी चाहिँ यहाँनिर हामी चाहिँ छ। र यसमा यो अहिलेको यो आर्थिक वर्षमा म आइसकेपछि जुन 6 महिनामा यहाँहरूलाई मैले अनुरोध गर्दाखेरि 773जना हामीले पक्राउ गरेका छौँ पुरुषहरूलाई र त्यसै गरी 33वटा महिलाहरू जो प्रतिवादीहरू अथवा शङ्कित जसलाई हामीले चाहिँ मुद्दाको प्रक्रियामा ल्याएका छौँ अनुसन्धानको उसमा। र यसरी हेर्दा जम्मा 806जना मान्छे पक्राउ परेको देखिन्छ। मैले यहाँलाई अनुरोध गरेँ 623वटा मुद्दा दर्ता भएको छन् र 806जना मान्छे पक्राउमा परेको अवस्था चाहिँ छ यो 6 महिनाको अवधिभरिमा। र यसरी हेर्दा हामीले यो महिनाको हिसाबले 6 महिनाको हिसाबले एउटा महिनाको हिसाबले पनि हामीले निकालेका छौँ। साउनदेखि पुस मसान्तसम्ममा 545वटा मुद्दा दर्ता भएको यहाँहरूलाई मैले अनुरोध गरेँ। र सुरुको महिनामा 88 थिए, अनि 69 भए, अनि 94 भए, अनि 100वटा मुद्दा भए, त्यसपछि 97 भए, फेरि 97 भए। टोटल गर्दाखेरि यो 545 मुद्दा गएको आर्थिक वर्षमा मानौँ तपाईँले 75 76मा को 6 महिना अवधिको त्यो देखिन्छ डाटा। गएको आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म 545वटा मुद्दा दर्ता भएको देखिन्छ र अहिले हेऱ्यो भने 564वटा मुद्दा दर्ता भएको अवस्था चाहिँ छ अहिलेको 6 महिनाको अवधिमा। र कुन कुन शीर्षकमा भएको छ भन्ने कुरामा यसमा 47वटा शीर्षकमा मुद्दा चाहिँ दर्ता भएको चाहिँ कर्तव्य ज्यानका घटनाहरू पनि घटे। अनि त्यसपछि गएर यहाँ चाहिँ अन्य सामाजिक अपराधका कुराहरू, अनि त्यसपछि गएर यहाँ चाहिँ अन्य बेचबिखनका कुराहरू त खासै हामी कहाँ अहिले रिपोर्टेड छैनन्। अनि त्यसपछि गएर तपाईँको महिला बालबालिका हराएका उनीहरूलाई चाहिँ हामीले फेरि फेला पारेर चाहिँ बुझाएका कुराहरू पनि छन्। जस्तै तपाईँलाई सरस्वती भन्नु पऱ्यो भने चाहिँ अब 76 साल 3 महिना 13 गतेमा बाँकेको डुडुवा गाउँपालिकाका मा पनि एउटा घटना घटेको थियो। ज्यान मार्ने मनसायले चाहिँ त्यहाँ धारिलो हतियार प्रयोग भएर चाहिँ यो घटना घट्यो भन्ने कुरा भएपछि त्यति बेला हामीले 5जना मान्छेलाई नियन्त्रणमा लिएर हामीले अनुसन्धान प्रक्रिया थालनी गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले मुद्दा चाहिँ गराएर चाहिँ यसलाई अनुसन्धान गरेर हामीले चाहिँ यो मुद्दा चाहिँ हामीले अदालतमा बुझाएको अवस्था छ। र हामीले यसमा चाहिँ अब यसमा 6जनालाई चाहिँ यो हामीले 76 4 महिना 30 गते पक्राउ गरी हामीले कारवाही गरेको अवस्था पनि छ, हामीले बुझाएको अवस्था पनि छ। र त्यस्तै तपाईँको यसरी हेर्दै जाँदाखेरि यो विभिन्न किसिमका घटनाहरूमा जस्तो यो रुपैडियातिरबाट चल्ने जुन बसहरू छन्, जस्तो तपाईँको रुपैडियादेखि भारतको विभिन्न स्थानमा जाने बसहरूलाई डर त्रास देखाई असुल गर्ने नेपालमा हामीले चाहिँ केही मान्छे हामीले पक्राउ गऱ्यौँ। त्यसमा चाहिँ हामीले चाहिँ रु 1,50,000 मान्छे धरोटीमा छुट्यो छुट्न त, तर के थियो भन्दाखेरि नेपालबाट रुपैडियातिर चल्ने अथवा इन्डियातिर चल्ने बसमा पनि मान्छेले धाक धम्की दिई असुली गर्ने मान्छेहरू हामीले पक्राउ गरेको अवस्था चाहिँ छ। 42 किलो मासुसहित पनि र त्यसको भाँडाकुँडासहित ल्याएर पनि हामीले चाहिँ त्यो मुद्दा चलाएर हामीले अदालतमा पुर्यायौँ र त्यो बेला पनि त्यसलाई कानुनअनुसार चाहिँ कारवाही भएको अवस्था छ। त्यस्तै गरेर चाहिँ अब यो भारतीय नागरिकलाई पनि कर्तव्य गरी मारेको चाहिँ उसमा पनि हामीले मान्छे पक्राउ गरी कानुनी हिसाबले कारवाही गर्ने हिसाबले अहिले 7 महिना 15 गते पनि हामीले यो मान्छेलाई हामीले चाहिँ अदालतमा बुझाएका छौँ। त्यो बेला चाहिँ मान्छे त ओसार पसार मुद्दामा कारवाही गरेर चाहिँ हामीले मान्छेलाई हामीले चाहिँ एकजना मान्छेलाई हामीले उसमा अदालतमा पठायौँ र पूर्वपक्षको लागि थुनामा गएको अवस्था पनि छ। र यसरी हेर्दै जाँदाखेरि सर्वसाधारण नागरिकलाई फोन, इमो, वाट्सएप गरी अथवा लोटरी परेको छ भने रकम मागी हेर्ने मान्छे 16 लाख ठगी गर्ने चाहिँ मान्छेलाई पनि हामीले समातेर हामीले चाहिँ ठगी मुद्दामा गर्दाखेरि उहाँलाई पनि हामीले चाहिँ अदालतसम्म पठाएको छ र उहाँ चाहिँ 6,000 चाहिँ ठगी गरेको पैसासहित हामीले उ गरेको अवस्था छ, अनुसन्धान गरिरहेको अवस्था चाहिँ छ। अब यो बिचमा अब अर्को के छ त भन्दाखेरि चाहिँ चालु आर्थिक वर्षको हालसम्म चाहिँ 88 जना जुवाडेहरूलाई चाहिँ हामीले समातेर 11,54,173 रुपियाँसहित हामीले अदालतमा पठाएको अवस्था छ, जसमा चाहिँ यो आर्थिक वर्षमा 88 जना जुवाडेहरूलाई हामीले मुद्दा चलाएको अवस्थाहरू छ। त्यस्तै लागु औषधतर्फ हेर्नुभयो भनेपछि हामीले चाहिँ 108वटा चाहिँ लागु औषधका मुद्दा चलाएका छौँ यो 6 महिनाभित्रमा। 108वटा मुद्दामा पुरुष चाहिँ 151, महिला 12 जना पनि हामीले पक्राउ गरिकन मुद्दा चलाएको अवस्था हो। र लागु औषध के भेटियो भन्दाखेरि ब्राउन सुगर 302 ग्राम 930 मिलिग्राम छ, चरेस चाहिँ 990 ग्राम छ, अनि अफिम चाहिँ 4 किलो छ, गाँजा 4 किलो छ 775 ग्राम, अनि कोरेक्स 1 लिटर छ। त्यसै नाइट्रोपाजम भन्ने ट्याब्लेट हुन्छ, त्यो चाहिँ 2923वटा ट्याब्लेट र अन्य किसिमको चाहिँ मनोदीपक चाहिँ ट्याब्लेटहरू चाहिँ 210वटा ट्याब्लेटहरू पनि हामीले बरामद गरिकन सम्बन्धित व्यक्तिसहित हामीले अदालतमा बुझाएको अवस्था छ। अब फरार रहेका मान्छेहरूलाई जस्तै 6 महिना अवधिमा प्रहरीबाट फरार भएका 14 जना मान्छेलाई हामीले चाहिँ तत्काल फेरि समातेर फेरि हामीले कानुन बमोजिम कारवाही गर्ने हिसाबले पनि हामीले पठाएको अवस्था छ। र जुन अदालतबाट फैसला भइसक्यो, फैसला भएर ती मान्छे फरार रहिरहेका थिए, त्यसलाई फैसला कार्यान्वयनको हिसाबले जुन हामीलाई आउँछ अदालतबाट आउँछ पत्र, त्यसको आधारमा आजसम्म हामीले आज बिहान पनि एकजना हामीले समातेका छौँ वन मुद्दाको। तर के भने हामीले 44 जना मान्छे हिजोको डेटसम्म र आज एकजना गर्दा 45 जना मान्छे फरार अपराधीहरू भनेर जुन चाहिँ घोषित थिए तिनीहरूलाई पनि हामीले अहिलेसम्म अदालतमा बुझाइसकेको अवस्थाहरू छ। र भन्सार चोरी पैठारीतिर तपाईँहरूले गर्नुहुन्छ भने बिचमा एकपल्ट चाहिँ चाँदी पनि हामीले समातेका थियौँ। त्यसमा चाहिँ 1,71,241 बराबरको चाहिँ चाँदी 2 किलो 717 ग्राम थियो, त्यो चाँदी पनि समातेर सम्बन्धित निकायमा हामीले बुझायौँ। एकजना त्यो चाँदी तस्कर गर्ने मान्छेलाई हामीले बुझाएको अवस्था छ। र अन्य भन्सार चोरी पैठारी र जुन लत्ता कपडाका कुराहरू छ, यो हेर्दाखेरि पनि हामीले चाहिँ कुल चाहिँ 48,79,130 बराबरको भन्सारको चोरीको सामान, यो अवैध चोरी छली ल्याउने सामान र 7 जना तस्करहरूलाई चाहिँ हामीले पक्राउ गरी कानुनी कारवाहीको लागि हामीले बुझाएको अवस्थाहरू छ। र यसै बिचमा हाम्रो चौपायाको पनि जस्तो खसी बोकाहरू पनि पारिपट्टिबाट चाहिँ तस्करी हुन्छ भन्ने कुरा आयो। यसमा चाहिँ हामीले 161वटा खसी बोका चाहिँ नियन्त्रणमा लिएर अहिलेसम्म हामीले यो सम्बन्धित निकायमा भन्सारमा बुझाएर लिलाम भएको अवस्था चाहिँ छ। र विभिन्न मितिमा र विभिन्न स्थानबाट चाहिँ भारतबाट क्वारेन्टाइन नगराई भित्राएको 2352वटा ब्रोइलर कुखुराहरू अहिले चाहिँ त्यो पारिबाट चाहिँ ल्याएको चाहिँ चोरी छली ल्याएका चाहिँ ब्रोइलर कुखुराहरू पनि हामीले 2352वटा चाहिँ त्यो सङ्ख्याको हिसाबले हामीले चाहिँ बुझाएको अवस्थाहरू छ। हुन त अब हामीले त्यसो गर्ने क्रममा हामीले राम्रो काम गरेरलाई भित्रपट्टि हामीले पुरस्कृत पनि गरेका छौँ। जिल्ला प्रहरी कार्यालयभित्र रहेका मतलब कर्मचारीहरूलाई हामीले उनको मूल्याङ्कन गरिकन अब यसमा हामीले 65 जना प्रहरी कर्मचारीलाई मातहतको राम्रो काम गरे बापत 65 जना प्रहरी कर्मचारी हामीले पुरस्कृत गरेका छौँ। उनीहरूको मनोबल उच्च रहोस्, काम गर्ने चाहिँ हौसला मिलोस् भन्ने र अरूलाई त्यो लेसन होस् भन्ने हिसाबले र केही मान्छेहरूले चाहिँ हामीले दिएको नीति नियम र जुन ऐन बमोजिम काम कारबाही नगरेको, अनुशासन कार्य गरेको भन्ने सन्दर्भमा विभिन्न कुराहरूमा चाहिँ हामीले कारबाही पनि गरेका छौँ। त्यसमा हामीले अधिकृत लगायत जवानसम्म जाँदा 21 जना मान्छे हामीले यो अवधिमा कारबाही पनि गरेका छौँ। म यहाँ आउँदा जम्मा 19वटा क्यामेरा चल्थ्यो, केही दिनपछि 9वटामा आइपुगे र ती क्यामेराहरू बिग्रिए अथवा ब्याट्री चाहिँ त्यो खतम भयो अनि तीलाई चाहिँ फेरि रिप्लेस गर्नुपर्ने भयो। यी सबै कुरा गर्दै गर्दै जाँदा फेरि हिजोसम्म मात्रै 38वटा क्यामेरा तुरुन्तै हामीले चलायौँ, अरू 4वटा क्यामेरा फेरि चल्ने अवस्थामा छन्। 38 4 42वटा क्यामेरा हामीले चलाएको अवस्था छ अहिले बजारमा। र त्यो बाहेक प्रदेश सरकारले सहयोग गरेर प्रदेश सरकारको सहयोगमा आएका 5वटा लोकेसनमा 15वटा क्यामेरा पनि अहिले चालु हालतमा छन्। जस्तो कुसुममा छ हाम्रो, जस्तो तपाईँको चाहिँ मनोकामना चोकमा छ, खजुरामा छ, त्यसपछि गएर तपाईँको चाहिँ यहाँ जमुनामा छ। यी क्यामेराहरू अहिले हाम्रो चाहिँ चलेको अवस्थामा छ। भनेपछि 42वटा 15वटा चाहिँ अहिले क्यामेराहरू चाहिँ 56वटा क्यामेराहरू चाहिँ चलेको अवस्थाहरू छ। अरू केही क्यामेराहरू फेरि हामी बनाउने गरिकन एउटा चाहिँ विद्युतीय निगरानी गर्ने, यो विशेष गरेर चाहिँ यो तपाईँको चाहिँ मोटरसाइकलले हानेर अथवा सवारी साधनले जुन भाग्ने हुन्छ हिट एन्ड रन केसको लागि यसको निगरानी गर्न सजिलो होस् भन्ने हिसाबले सिसिटिभीलाई हामीले प्राथमिकतामा राखिकन यो सिसिटिभीलाई सबैलाई दुरुस्त गर्ने, अरू केही बाँकी ठाउँमा पनि अझ सिसिटिभीहरू जोड्ने भन्ने किसिमको एउटा हाम्रो चयन भएको छ। त्यो ठाउँहरूको चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ र त्यो ठाउँमा हामी के गर्छौँ भन्दाखेरि अब नयाँ सिसिटिभी हामी जडान गर्ने तयारीमा चाहिँ रहेको अवस्था चाहिँ छ। 163 जनालाई चाहिँ हामीले थुन्यौँ भने मैले लागु औषध मुद्दामा आएका 163 जना मान्छेलाई हामीले मुद्दा चलाएर हामीले अहिले चाहिँ कानुनी कारवाही चाहिँ अगाडि बढाएर त्यो फर्चिर भइसकेको अवस्था चाहिँ छ। र भारतीय जुन क्षेत्र अथवा सीमावर्ती इलाकामा हुने जुन घटनाहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई हाम्रो चाहिँ सबै ठाउँमा 5वटा ठाउँमा हेल्प डेस्क अहिले पनि तैनाती अवस्थामा छ। अहिले पनि हामीले खजुरामा छ, बस पार्कमा छ, जमुनामा छ, कोलपुरमा छ, यो ठाउँमा हाम्रो हेल्प डेस्क पुलिसको हेल्प डेस्क हामीले तैनाती अवस्थामा त्यसलाई निरन्तरता दिइरहेको अवस्थाहरू छ। भिभिआईको मुभमेन्टहरूमा हामीले सुरक्षा दिने कुराहरूमा हामी चुकेको छैन र यो बिचमा विभिन्न किसिमका धार्मिक र्यालीहरू भए, धार्मिक मेलाहरू भए, अब धार्मिक किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ चाडपर्वहरू आए, त्यो बेला पनि सबै धार्मिक सद्भाव समिति, यहाँको चाहिँ सामाजिक सद्भाव समितिसँग मिलिकन हामीले यहाँको चाहिँ धार्मिक अथवा सामाजिक सद्भाव नखलबलिने हिसाबले हामीले राम्रोसँग सही ढङ्गले त्यसलाई चाहिँ हामीले चाहिँ सकुशलका साथ एकदम सफलताका साथ हामीले त्यस्ता खालको मेला पर्व चाडपर्वहरूलाई हामीले सम्पन्न गरेको अवस्थाहरू पनि छ। आगलागीका घटनामा ठुलो जनधनको क्षति नहुनेतर्फ तत्काल प्रहरीको परिचालन र आवश्यक हिसाबले त्यहाँ हामीले दमकलहरू तत्काल चाहिँ समन्वय गरिकन इभन बर्दियासम्म र कोलपुर नगरपालिका र यहाँको नगरपालिका अथवा एयरपोर्टसम्म पनि हामीले समन्वय गरिकन तत्काल चाहिँ त्यस्ता खालका आगलागीका घटनाहरूलाई हामीले नियन्त्रण गरेको अवस्थाहरू छ र त्यसको लागि चाहिँ हामीले मुचुल्का गरेर अब कानुन बमोजिम गरेको कुराहरूमा हामीले त्यसलाई पनि अगाडि बढाएको अवस्थाहरू चाहिँ थिएन। बिल्डिङ थियो, यो जिल्ला प्रहरी कार्यालयको जग्गा चाहिँ थिएन, यो चाहिँ तत्कालीन श्री 5 सरकारको नाममा थियो। यसको पनि अहिले हामीले पछिल्लो दिनमा चाहिँ सम्बन्धित निकायमा चाहिँ समन्वय गरिकन अहिले जिल्ला प्रहरी कार्यालयको भवनको सँगसँगै यो अहिले जिल्ला प्रहरी कार्यालयले ओगटेको जग्गा पनि यो जिल्ला प्रहरी कार्यालयको नाममा ल्याएर हामीले लाल पूर्जा चाहिँ ल्याउन पनि सफल भएका छौँ। त्यसै गरी हामीले विभिन्न चौकीहरूको लागि चाहिने जग्गाको लागि चाहिँ स्थानीय निकाय अथवा स्थानीय चाहिँ मतलब भद्र भलादमी सबैसँग समन्वय गरिकन केही दाताहरूबाट पनि हामीले त्यस्तो चौकीको लागि चाहिने जग्गाहरू जस्तो सुइयाको लागि 6 कट्ठा जग्गा आएको छ, यो पनि हामीले 6 महिनाको अवधिमा गरेका छौँ। जनचेतनाको हिसाबले चाहिँ यसलाई हामीले यसलाई बढाउँदै जानुपर्छ भन्ने कुरामा एकदमै सक्रिय रूपले चाहिँ जिल्ला प्रहरी कार्यालय लागेको अवस्था पनि छ। तर हाम्रो अन्तिममा के हो त भन्दाखेरि यी सबै कुराहरू हामीले चाहिँ सम्पन्न गरेर यी सबै कुरामा सफलता हासिल गर्न लागि फेरि हामीलाई समुदायको आम नागरिकको सहयोग नगरेसम्म फेरि नेपाल प्रहरीको एकल प्रयासबाट यी सबै कुरा गर्न सकिने सम्भावना चाहिँ छैन। त्यस कारणले गर्दा हर बखत हर पल हामीले जिल्ला प्रहरी कार्यालय बाँकेको अनुरोध के हो त भन्दाखेरि यी सबै कुरा यो समुदाय साझेदारी प्रहरी कार्यक्रम भनेर जुन हामीले ल्याएका छौँ, यसैको ब्यानरभित्र हामी जसरी दूरदराजसम्म पुगेका छौँ विभिन्न प्रोग्राम लिएर, चाहे मानव बेचबिखनको विरुद्धका कुरा, लागु औषधका कुराहरू होलान्, त्यसमै गरेर बालविवाहका कुराहरू होलान्, घरेलु हिंसाका कुराहरू होलान्, अथवा साइबर क्राइमका सामाजिक सञ्जालबाट अहिले जुन किसिमको चाहिँ आइरहेको छ समस्या, यो कुरा एकले अर्कालाई चाहिँ टिका टिप्पणी गर्ने, ट्याग गरिदिने, मानहानिका कुराहरू होलान्, विभिन्न कुराहरू, यो नहोस् भनेको खातिर हामीले सबै कुराहरूलाई समेटिकन सम्बोधन गर्नुपर्छ। यसलाई चाहिँ गाउँ ठाउँ र समाजबाट समुदायबाट त्यही ठाउँबाट यसलाई रोक्दै जानुपर्छ, न्यूनीकरण गर्नुपर्छ भनेर हामीले समुदायसँग एकदम साझेदारी कार्यक्रमको रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर हामी जनचेतनाका कार्यक्रम लिएर गएका छौँ। चाहिँ पारिपट्टि मार्केटिङ गरेर केही समस्या पऱ्यो तत्काल चाहिँ उपचार गर्न पनि हतार हतारमा युनिफर्ममै गएको अवस्था उहाँ उतापट्टि पनि छोडेको अवस्था छ। यो पहिले विगत लामो समयदेखि नै विशेष गरेर बोर्डर एरियाको आसपासको बहुत क्लोज एरियामा, नजिकको एरियामा म बागेश्वरीसम्म दर्शन गर्न जान्छु अथवा चाहिँ यहाँ मन्दिरको लागि अथवा न्यु रोडसम्म गएर सपिङ गरेर फर्किन्छु भन्ने अर्थमा हाम्रोले पनि छोड्दै आएको देखियो। र पारिपट्टि पनि मलाई यहाँबाट पारि रुपैयासम्म जानु छ अथवा ट्रेनमा मान्छेलाई चढाएर फर्किनु छ अथवा एउटा औषधि लिएर आउनु छ, यहाँ औषधि पाउँदैन पारी गएर लिएर आउनु छ अथवा बच्चालाई एउटा साइकल लिएर आइदिनु छ भनेर पनि गएको देखिन्छ युनिफर्ममा, त्यो पनि उनले कन्सिडर गरेको छोडिदिएको अवस्था छ। यो कुरा रह्यो। रहेपछि यसै सन्दर्भमा के हो भने अस्ति त्यो 9 जना मध्ये तिनीहरू आए, तर त्यो बेला उनीहरूले ज्याकेट लगाएको थियो, बाहिरपट्टि पानी चिसो पनि थियो, ज्याकेट लगाएको थियो, भित्र युनिफर्म थियो, ज्याकेट लगाएको थियो, तर सबै कुरा चेक जाँच गर्दा कुनै हात हतियार भएको अवस्था छैन। उनीहरूले के भन्यो भन्दा हामी बागेश्वरी मन्दिरसम्म दर्शन गर्न जान्छौँ। त बागेश्वरी मन्दिरसम्म दर्शन गर्न त छोडेकै हो सधैँ, अब फर्किया पनि रिपोर्टिङ हुन्थ्यो। उनीहरू आए अनि त्यहाँ आइसकेपछि उनीहरूले के गरे त भन्दा भिजिट नेपाल 2020 जुन छ नि, नेपाल भ्रमण वर्षको हिसाबले त यो बागेश्वरी मन्दिरभन्दा नजिकको बहुत राम्रो हेर्ने जग्गा कुन छ भन्ने कुरा उनीहरूले इन्क्वायरी गरेछन्। इन्क्वायरी गर्दा एसियाकै सेकेन्ड टप यहाँको चाहिँ कर्णाली पुल छ, गाडी पनि रहेछ, तिमीहरू गएर पुगेर आइहाल, त्यहाँ फोटोसोटो लिन राम्रो छ भन्ने हिसाबले भनेपछि उनीहरू यहाँबाट हिँडे। यहाँबाट हिँडेपछि त्यहाँ पुग्दाखेरि उनीहरू त्यहाँ पुगे, त्यहाँ पुगेपछि उनीहरू फोटो खिचाउन सुरु गरे, ज्याकेट स्याकेट उतारे, युनिफर्ममा छ्यापछ्याप्ती पुलिस देखे, त्यहाँनिर रिपोर्टिङ भयो, कहाँबाट आयो पुलिस भन्ने कुरा त भयो। त्यहाँको डिएस साहबले मलाई फोन गर्नुभयो कैलालीबाट, यो कसरी आयो, कुन नाकाबाट आयो, उनीहरूको पनि आउन सक्ने नाका छ, बनबासा होला, गौरी फन्टा होला, त्यहाँबाट पनि आउन सक्छन्, अथवा रुपैयाको नाकाबाट आयो कि कुन ठाउँ कतापट्टिबाट आएर त्यो ठाउँमा पुग्यो त भन्ने कुरा आयो। आज उनीहरूले भेरिफाई गर्दा उताबाट आयो नि, रुपैयाबाट आएको भन्ने कुरा यिनीहरूले भने। त भनेपछि यहाँ के हो त यता यसरी चाहिँ बागेश्वरी मन्दिरमा गइसकेका मान्छे त्यहाँसम्म पुगे।
त बाटोमा चेक जाँचको हिसाबले कहीँ पनि पुलिसको ब्यारियर छैन। ठुला ठुला लङ रुटका गाडीहरूलाई कुनै ठाउँमा इन्ट्री गराउने चलन छ, तर अन्य साना सवारी साधनहरूलाई स्पेसल चेकिङ, भिगरस चेकिङ, ट्राफिक सहितको जोइन्ट पेट्रोल अथवा जोइन्ट चेकिङको अवस्था बाहेक यी अनवरत रूपमा चलिरहेका अवस्था चाहिँ हुन्छन्। कहिलेकाहीँ हामी छड्के चेक गर्छौँ, त्यो बेला त्यो नपरेको हुनसक्छ। त्यो बेला यिनीहरू गयो, बाटोमा ब्यारियर त छैन, त्यहाँ पुगे, त्यहाँ पुगेपछि फर्केर आइसकेपछि फेरि हामीले चेक जाँच गऱ्यौँ, उहाँहरूको आइडी कार्ड लियौँ, चेक जाँच गऱ्यौँ, उहाँहरूको फेरि गाडी हेऱ्यौँ, सारा कुरा हेर्दा हात हतियार कुनै चिज पनि थिएन, मात्र युनिफर्मको कुरा मात्रै क्वेसन गर्नुभयो। त्यस कारणले गर्दाखेरि पारीको हाम्रो फेरि सिभिल जनपदको इन्सपेक्टर साहबलाई बोलाएर हामीले सबै भेरिफाई गरेपछि उहाँ अर्को प्रान्तबाट टाढाबाट ड्युटीमा त्यहाँसम्म आएको, त्यस दिन राति भिआइपी त्यहीँ बस्ने भएकोले एक रात उनलाई फुर्सद भएको, यहाँ आएर सबै भेटेर फर्केर जाने उनको प्लान रहेको भन्ने कुरा बुझियो। बुझेपछि अनि यहाँको प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरिकन हामीले सबै कुरा गरेपछि उहाँहरूलाई हामीले ल भनेर रिलिज गऱ्यौँ।